काठमाडौँ बनाएर अब देश बनाउँछु भनेर हिँड्नुभएको बालेन्द्र शाहलाई अब कसैको पैसाको प्रलोभनमा होइन, पैसा खाऊ भोट घन्टीमा हालौ। र बालेन्द्र शाह पनि, ए सब चुप लाग। बालेन्द्र शाह पनि यो देशको संविधान अनुसार 4 वर्ष 5 वर्षको लागि निर्वाचित हुने हो। उहाँले पनि गलत गरे त्यसको हिसाब गरेर हामी जान्दछौँ, तर हामीलाई विश्वास छ हामी नेपाल र नेपाली जनतालाई उहाँले धोका दिनुहुन्न। र म यति भन्दै उहाँलाई फुल लाएर विजयको शुभकामना सहित प्रधानमन्त्रीको रूपमा फेरि भेट्न पाऊँ भन्ने आग्रह।
मैले अघि नै तपाईँलाई भने सक्ने जति सक्ने तपाईँको जनसागर उल्टी पछि तपाईँको सुनामीले रोक्न सक्दैन, सागरै उल्टेपछि सकेन भने होइन।
सक्दैन।
तर यहाँ कुरो चाहिँ
तर एमाले काङ्ग्रेस माओवादी ठुला ठुला पार्टीहरू मिलेपछि त असर पर्ला नि।
त्यो सुन्नुहोस् न, पर्न त तपाईँ ठुल्ठुला पार्टीको कुरा गर्नुहुन्छ, 8 दल छ यहाँ मिल्ने तयारीमा, जहिले पनि एउटै पानी खाने घाँटी गर्छन् तपाईँको यहाँ।
जहिले पनि।
अहिले मात्र तपाईँको फरक फरक विभाजन देखेको हो, भोलि आइपर्दा र सङ्कट पर्दा उहाँहरू एकै भएर सरकार गठन गरेर त्यही 3 दल भनेर मात्रै देखिएको, 5 दल पछाडि बसेको। अहिले पनि अहिलेको भरे भोलि नै पनि 8 दल तयारी हालतमा छन् एक हुनलाई। उहाँहरू तपाईँको सहकार्य गर्न तयारी हुनुहुन्छ, उहाँहरूको खुट्टा मुटु कलेजो सबै हल्लिसकेको छ अवस्था। किन त्यो छ भन्दाखेरि एक रासोपादेखि लिएर अहिले नयाँ आउने यो तपाईँको महासागर, जनताको महासागर,
किन डराउनु भयो? रासपादेखि हो, तर नयाँमा सबै नयाँमा मान्छे टुक्रा छैनन् नि त, पुरानामातिर पनि मान्छे आश्रित छन् नि त।
तपाईँ हेर्नुहोस् आश्रित छन्। तपाईँलाई एउटा कुरो यो पनि म भन्छु, तपाईँको कोही होनाहार पुराना व्यक्तिहरूलाई बिर्सिन सक्नुका नेता पनि छन् यहाँ, जननेता पनि छन्, राष्ट्र नेता पनि छन्, राष्ट्रिय नेता पनि छन्। त्यो मैले भनेको छैन, त्यो सबै पार्टीमा छन्। सबैले एकनाश भन्नेको छैन, कोही विकास प्रेमी छन्, कोही जनप्रेमी छन्, होइन, सबै भ्रष्ट प्रेमी छैनन्, कोही धनप्रेमी छैनन्।
छैन,
यस्ताहरू नभएकालाई पुराना नआउलान् भन्नु पर्दैन, तपाईँहरू आउनै पर्दैन, भोट माग्न हामी छौँ भनेर बसेर जनता बसेका पनि छन्।
पर्दैन।
तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने बहुसङ्ख्यक तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवार अहिले बहुसङ्ख्यक हिसाबले आउँछन्। त्यस कारणले गर्दाखेरि जनताको महासागरलाई अहिले कहिले हल्लाउन चाहिँ सक्दैन। तर जहाँसम्म लाग्छ मैले हुनै नसक्ने र सोध्नै नसक्नेको षड्यन्त्र पनि हुनसक्छ भन्ने कुरा चाहिँ अहिले जति रवि लामिछाने, बालेन्द्र शाह स्वतन्त्रहरू भयो, तपाईँको अब भनौँ न यो हर्क साम्पाङै भए, होइन, कुलमान घिसिङ भए, अब महावीर पुनहरू जस्तो, महावीर पुनलाई त त्यो कुरा सवालै भएन, उनी आफ्नो खुसीले हिँड्ने मान्छे हुन्, होइन। त्यसो भएको हुनाले सचेत चाहिँ रहनुपर्छ, जोग्ने चाहिँ पर्छ।
जोगिनुपर्छ होइन? डर छ त्यसो भए, बढाइनु पर्ने डर, बढाइनु पर्छ कि भन्ने डर छ होइन त?
एनी टाइम डर छ, तर सचेत रहन मात्र पर्छ। तपाईँको डर सर सबै कुरा त तपाईँको महासागरै उल्टेर जनताको आइसकेपछि त कसैको केही लाग्दैन।
ए
जहाँसम्म लाग्छ जनताको अहिले इच्छा आकाङ्क्षा पनि परिवर्तनमै छ।
भनेपछि पहिलो पार्टी को होला फागुन 21 पछिको सुनामी पछि?
अब सुनामी पछि पहिलो पार्टी यो होला ऊ होला भन्ने कुरा त जनताले जसलाई पहिलो बनाउँछ त्यही पहिलो हुन्छ, होइन।
अनि माहौल चाहिँ तपाईँ के देख्नुहुन्छ? तपाईँ त विश्लेषक नि।
माहौल त तपाईँको हेर्नुहोस्, मैले त भनिहालेँ नयाँ अनुहारहरूको माहौल छ, नयाँ अनुहारहरू आउनुपर्छ, होइन।
नयाँ भनेका त धेरै नयाँ हुनुहुन्छ नि, तपाईँलाई थाहा छ जेनजी विद्रोहपछि 20वटा भन्दा बढी पार्टीहरू खुलेका छन्, सबै नयाँ हुन् त त्यसो भए?
अब पार्टी खुलेको मात्रैमा तपाईँको अलिकति परिचित पार्टी, अलिकति हाइलाइट पार्टी, अलिकति परिचित लादिएका पार्टी, अहिलेसम्म सङ्घर्ष गरेका पार्टी बाहेक अरू खोलिएका पार्टी सबै त आउलान् भन्न त सकिन्न, होइन। केही कुराको
तपाईँले भन्नु खोजेको सिधै रासपालाई भन्नु खोज्नु भएको हो?
होइन, रासोपा पनि आउन सक्छ, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी त त्यो भइहाल्यो, स्वतन्त्र व्यक्तिहरू पनि छन्, होइन। यो जे होस् मिलेर आउँछ, नयाँ अनुहार र नयाँ सोच नयाँ विचार अब देख्न पाइन्छ कि भन्ने आश राखौँ न।
हेर्नुहोस् त, बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ, इङ्गित गर्न खोजेको कसलाई हो खास?
होइन, अब चल्ला होइन, चल्ला निस्किन्छ निस्किन्न, यो हल्ला निस्किन्छ निस्किन्छ, सल्लै हल्लैको भरा हुन्छ हुँदैन भन्ने कुरो।
केपीजीले।
समय बलवानलाई ख्याल गरौँ, यो उस्तो यो उस्तो भनेर तपाईँले र मैले डिस्कस गरिरहनै पर्दैन। सबैभन्दा ठुलो बलवान भनेको समय बलवान हो।
समय बलवान, समय बलवान कि जनता बलवान?
होइन, जनता बलवान भोटको लागि, समय बलवान परिवर्तनको लागि, यसरी कुरो बुझ्नु पर्यो अहिले।
भनेपछि चल्लै ननिस्किने अन्डा चाहिँ बालेन शाहलाई, बालेन शाह त्यस्तो व्यक्ति हो र भनेर इङ्गित गर्न खोजेको छ उहाँले, बालेन शाहलाई नै हो हेर्नुहोस्।
होइन, जसरी भने पनि एउटा ख्यालठट्टा गर्ने बानी, त्यो जहिले त्यो बानी नानीदेखि लागे, सुन्नु न, नानीदेखि लागे बानी कहिले नजानी भनेर ख्यालठट्टा गरेको मात्रै हो।
उहाँको बानी
तपाईँको चल्लै ननिस्किने अन्डा पक्का पनि हुन्न, किन भन्दाखेरि अभिभावक नभएको छोरा हुन्न भने जस्तै, होइन। अब बिउनै परेर रहन्छ भने त त्यो खोलिएला नहोला, नत्र भने अन्डा चाहिँ पक्का पनि चल्ला निस्किन्छ, त्यो खोलिन्छ भन्ने कुरा बेग्लै कुरा हो।
भने चल्लाको निस्कनेवाला अन्डा हुन् यी फुल्दै गरेका फुलहरू होइन?
फक्रिनेवाला हुन्, यो नमुना हुन्, मुना हुन्, मुना नफुले को फुल्छ, पुरानो झर्छ नयाँ पलाउँछ भन्ने कुरो ढेर आत्माले सम्झेर बस्नुपर्छ। जो कहिले पनि कसैलाई पनि सानो देखाएर भन्नुहुन्न। भाइ सानो हुँदैनन्, छोरा सानो हुँदैन, समाज सानो हुँदैन, सधैँ एकनाश हुन्छ।
तर उहाँले हेट स्पिच दिनुभयो नि त विश्लेषकज्यू।
होइन, त्यो त ठट्टा गर्ने बानी भने ख्यालमा जा क्या गरिरहने बानी नि, त्यो नानीदेखि लगाए बानी, त्यो चाहिँ ट्याक्क गर्ने, त्यो नराम्रो सम्झेर गरे नि होइन, राम्रो सम्झेर गरे नि होइन, भित्रभित्रबाट उहाँ आशीर्वाद दिएको पनि हुन सक्नुहुन्छ, हुनसक्छ होइन।
ए आशीर्वाद दिएको हुनसक्छ त्यहाँबाट।
बोली मात्रै खरो त हो नि, भित्र आत्मामा दया त छ। हुन त अब हाम्रो पनि पालो त पुगेको हो, अब राम नाम गाउने बेला झन्झट नगरौँ भन्ने मनमा नि छ, तर त्यस कारणले भित्री आशीर्वाद पनि हुनसक्छ। यसलाई सबै कुरा अन्यथा मात्र लिनु मिल्दैन
अनि त्यो मात्र त्यो पनि ख्याल तपाईँले भन्नुभयो होइन। अर्को कुरा के भन्नुभएको छ भने उहाँले ठुटे सिङ लिएर सिँगौरी खेल्न पुगेका छन् भन्नुहुन्छ। अब यो पनि ख्याल ठट्टा हो त है त्यसो भए?
होइन। अब यो एउटा कुरा के हो भने त्यो ख्याल ठट्टै हो भने एउटा हाम्रो यहाँ पहिलादेखि उखान के छ भन्नु होला नि, जसको सिङ छैन उसको नाम तिखे भने जस्तै कुरा हो यो।
ठुटे सिङ चाहिँ को त्यसो भए? बालेन शाह?
सिङ तिखो हुने पो तिखे हुनुपर्ने, सिङै नहुने मुडोल्लोको नाम तिखे। कुरो भन्नु भने होचो मान्छे नै ठुले नाम राख्थे क्या यहाँ होइन। एक दिन जुठो बिर्स्यो भने जुठै नाम राख्थे। त्यही परम्परा र पुरानो शैलीको आवाज र लवाजले गर्दाखेरि त्यो भन्न पुगेको मात्रै हो।
पुरानै कुरा बोल्नुहुन्छ त्यसो भए केपी ओलीले, एकदम पुरानै कुरा कि रूढिवादी कुरा मात्रै बोल्नुहुन्छ उहाँ होइन?
पुरानै कुरा क्या, पुरानै कुरा त मान्छे नै पुरानो त, रूढिवादी कुरा भएका कुरा, एउटा सनातनी कुरा, अनि कहिलेकाहीँ अलिक ख्याली मजा गर्ने बानी, त्यसले गर्दाखेरि मात्रै हो, नराम्रो बानी चाहिँ होइन, ख्याल गर्दा चाहिँ बानी हो
मान्छे त पुरानो हुने करिब 70 माथि हुने उहाँले। तर यसरी हेट स्पिच या घृणाको कुराहरू यसरी आफ्नो प्रतिस्पर्धीलाई बोल्दाखेरि चाहिँ समाज कहाँ जाला भने क्या? हेट स्पिच यसरी बोल्नु भएको छ र बालेन शाह, रवि लामिछाने
होइन। अब यसरी बोलेर ढङ्ग पुऱ्याएर के गर्छस् मङ्गलले, आफ्नै ढङ्गले त भएको छ त अवस्था। त्यही कुरालाई मध्यनजर गरौँ न, किन बोल्न जान्नु नजान्नु एउटा सम्मानित ठाउँमा, उचित ठाउँमा, उचित ओहदा पुगेको व्यक्ति जत्रै मूर्खले त सज्जन भएर विद्वान भएर कुरा गर्नुपर्छ होइन। अब होचीहरूले छुट्याउनु पर्छ, न्यायको विषयमा बोल्नुपर्छ, प्रफुल्ल हुने विषय बोल्नुपर्छ। अब अहिलेसम्म त्यो ख्याली गजा मर्ने बानी त्यो गएको छैन क्या
अनि ख्याल ठट्टामै र जनतालाई हँसाएरै यो पोलिटिसियनले राजनीति कसरी गर्न सक्नु भइरहेछ भन्ने कुरा के?
होइन। हिजोको दिनसम्म त्यही हाँसेको थिए, जनता नि ङिच्च परेर हाँस नउठे नि दाँत देखाइदिएका थिए, हाँस्दाखेरि राम्रो लागेको थियो, हो कि त भन्ठानेको थिए। त्यो दिन अब हाँसेरै मात्रै हाम्रो सत्यानाश भयो, नासिएर गयो। अब हाँसेर हामीलाई हुँदैन भन्ने जनताले बुझ्यो।
कलाकार के अरे कार्यकर्ताहरूले ताली पिटेका थिए ड्याङ ड्याङ ड्याङ, तर गोली खायो नि त।
त्यो त गरे त तपाईँको अब त सबै ए बाबा
भाग्यमा निधारमा भाग्य लेखिएका युवाहरूलाई ताकी ताकी गोली त हाने नि फेरि होइन?
होइन, हान्यो, त्यसको नतिजा त्यो आउँदैछ, त्यो फाइनल हुँदैछ
तर उहाँले चाहिँ मैले हानेको होइन, मैले आदेश दिएको होइन भनेर आफूले आफूलाई चोख्याउने कोसिस गर्नुभएको छ। पटक पटक 3 चोटि भइसक्यो।
होइन। अब होला उहाँले नगरे होला, होला गरे होला। अब यहाँ अहिले तपाईँको राम्रो हाम्रो भनौँ भने सरकार नभएर छलकार राज्यले पनि एउटा तपाईँको अनुसन्धानदेखि लिएर सोधपुछमा शुद्ध लान नसक्नुको कारणले उहाँको गल्ती नगल्ती भन्ने कुरा त समग्र जनतालाई सबैलाई थाहा छ। आदेश कसले दिने कसले नदिने भन्ने कुरा नि तपाईँ हामीलाई पनि लाटालाई पनि थाहा छ। ओहदामा ढाका टोपी लाएर उच्च शिराको बस्छ, यो देशको अभिभावक को भन्ने कुरा सबैलाई थाहा छ
होइन, प्रधानमन्त्रीलाई त्यो आदेशै हुँदैन कि त्यो अधिकारै हुँदैन भन्नुहुन्छ त उहाँले त।
होइन। अधिकारै होइन,
तपाईँले भिडियो हेर्नु भएन? 4 मिनट 44 सेकेन्डको भिडियो केही दिन अगाडि सार्वजनिक गरेको,
मैले तपाईँको कुरा भन्नु पर्यो, एउटा अधिकार प्रधानमन्त्रीज्यूले अधिकार दिइरहनै पर्दैन, एउटा गृहमन्त्रीले गृह हल्लाउन सक्छ, गृहमन्त्रीको एउटा आदेश पालना भए पुग्छ। तर गृहमन्त्रीले पनि पहिलोचोटि सोधनी गर्दा प्रधानमन्त्रीले ज्यूलाई नगरिकन, राष्ट्रिय सङ्कट आउन लाग्यो प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई नगरिकन, पहिला भए राजालाई गर्नु पर्थ्यो, अहिले छोटे राजाहरू सबै यी जनताका छोरा राष्ट्रपति भएर सबै यस्तो भएको हो, नत्र तपाईँको रोटेसन अनुसारको तपाईँको सबै कुरा जानुपर्छ, आदेश लिनुपर्छ
आदेश लिनु पर्थ्यो होइन त? तर अहिले त अन the spot आदेश मिल्दो रहेछ।
होइन। आदेश न सादेश अब हाम्रो हमसे बढकर कौन, हामीलाई चलाउन सक्छ कसले, हामी सबै हराभरा हामीसँग छ भन्ने।
भने सिडिओलाई हुन्छ नि त्यो अधिकार त होइन? तपाईँले ऐन कानुन त हेर्नु भएको छ होला नि त।
ए बाबा,
सिडिओलाई हुन्छ नि त्यो गोली चलाउने आदेश दिने भनेको त प्रहरीलाई।
सिडिओलाई तपाईँको पहिलो प्राथमिकता सिडिओ, जिल्लाका डिस्ट्रिक्ट अफिसर भनौँ, जिल्लाका राजा भनौँ, सिडिओहरू हुन्। त सिडिओले पनि माथिल्लो आदेश लिनु पर्यो भने गृह सचिवबाट एउटा हुँदै जानुपर्छ के मन्त्रालयगत जानुपर्छ। गृह सचिवबाट चाहिँ तपाईँको आइजिपीहरूलाई भन्नुपर्ने हो कि या आइजीलाई भन्नुपर्ने, त्यहाँबाट आउँछ। सचिवले नसकेपछि मन्त्रीज्यू कहाँ जान्छ? मन्त्रीज्यूले सकेपछि ऊ बेला त यहाँ त अहिले खाना लागि पद सिर्जना गरेको छ उप प्रधानमन्त्री, रक्षा मन्त्री जाने हो कि अनि डाइरेक्ट प्रधानमन्त्रीलाई नसोधिकन तुरुन्त इन्फर्मेसन नगरिकन यस्ता हत्या हिंसा र राष्ट्रमा अराजकता जस्तो चल्दैन,
ए गोली चल्दैन, प्रधानमन्त्रीलाई नसोधिकन गोली चल्दैन
त्यसरी चल्न पाइँदैन, त्यसरी पाइन्छ
भनेपछि उहाँले मैले आदेश दिएको होइन भन्न पाइन्छ त्यसो भए?
होइन। उहाँले दिनु भएन होला, उहाँलाई थाहा भएन होला, अर्कोले अलिकति बदनामी गरायो होला, तर त्यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले मैले लिन्न, मलाई थाहा छैन भन्न चाहिँ अलि सुहाउँदैन।
होइन, नैतिक जिम्मेवारी त लिनु पर्यो नि, होइन?
होइन, पर्छ नै भने ए बाबा, त्यो अरू कुरा धेरै कुरा नजाउन भने सम्पूर्णको तर्फबाट होनहार युवाहरूको हत्या हिंसादेखि लिएर सारा हुनै नसक्ने घटनाहरू मलाई थाहा नै नभइकन गृहमन्त्रीदेखि लिएर कस कसले के के गरे, म सबैको तर्फबाट, राष्ट्रकै तर्फबाट पनि म माफी माग्न चाहन्छु, मेरो गल्ती हो यो भन्न स्वीकार्न सकेको भए, सुन्नुहोस् न भने त्यो स्वीकार्न सकेको भए त महानता आइहाल्थ्यो नि, महानता आउँथ्यो नि।
पर्छ पर्दैन? तर माफी कहाँ माग्नुहुन्छ उहाँले? तपाईँ देख्नु भएको छैन उहाँको क्षमा। तर 76 जना शहीदको आँसुले शराब थियो नि, कहाँ माफी हुन्थ्यो त? हुन्थ्यो माफी?
यो आँसु त तपाईँको 35-40 वर्ष यो सोझा साझा लुला लङ्गडा अन्ध अपाङ्ग जनताको रगत पसिना खाएको त त्यहाँबाट निस्किहाल्छ नि। त्यो 70-75 जना मात्र तपाईँ नजानु न। हिजोदेखि 37औँ वर्ष नेपालमा बौद्धल आएदेखि खाएको खोइ, आफ्नो मान्छेलाई खुवाएको खोइ, केही सिप नलाएर गणतन्त्र, लोकतन्त्र, भ्रष्टतन्त्र, बेइज्जती तन्त्र ल्याएको खोइ, सारा प्रदेशहरूदेखि लिएर एउटा संसार एउटा राज्यले हाँकेको चिज, एउटा काठमाडौँ एउटा सङ्घले हाँक्थ्यो होइन, एउटा केन्द्रले हाँक्ने कुरो यत्रो सृष्टि किन गरेको हो त भन्दा संसारै आफ्नो मान्छे ल हराभरा हरा कपल्याक्क पारेर दिनदुखी जनताको र राष्ट्रै धितो राखेर खानको लागि गरिएको होइन यो।
भन्थे शराब भनेको 76 जनाको मात्रै होइन, योभन्दा अगाडि गरेको अपराधको पनि हो। त्यसो भए
हो, पापौ धुरीबाट कराउँछ। मैले पाप गरेँ उनीहरू घरको धुरीबाट आउँछ पाप, पाप कराउँदैछ, अझ कराउनु बाँकी छ, यो त सुरुवाती हो।
कराइसक्यो, पाप गराएको हो यो पाप गराएको हो अहिले। अनि एमाले त 2/3 बहुमत ल्याउँछ भनेर तयारी छ त फेरि।
ए बाबा, तपाईँ कस्तो कुरा मजाको कुरा गर्नुहुन्छ तपाईँ पनि। इलेक्सनमा लडेको मान्छे 4 भोट ल्याउने मान्छे नि म हार्छु भन्छ भने,
4 भोट ल्याउने मान्छे जित्छु भन्छ होइन?
जित्छु भने मै हो नि त, यहाँको को छ अरू भन्ने कुरा त चलनै हो नि। तर त्यसलाई नतिजा देख्दा नि महान भगवान को हो भन्दाखेरि जनता जनार्दन बनिनु पनि पर्छ भन्ने मेरो भनाइ छ।
भनेपछि पहिलो पार्टी राष्ट्र भन्छ त्यसो भए।
अहिले रासोपा नै अब अहिलेको ढाँचा काँचामा किनभने मान्छेलाई जनतालाई तपाईँले र मैले मात्र कुरा गर्ने होइन नि, यहाँ आम व्यक्तिलाई पनि के छ भने एकचोटि सबैलाई हेर्दा हेर्दा 10 चोटि हेरियो, 37 वर्ष खाइयो, अब एकचोटि त हेरौँ यत्रो अन्याय अत्याचार गरेर गर्न खोज्छु भने मान्छेले गर्न पाएका थिएनन्, अब गर्छन् कि भन्न लागि आश भरोसा नगरे केही दिन अब पहिला जस्तो सुख शान्ति जनताले माफ गर्दा चाहिँ भन्नु पर्दैन। अब त्यति छिटो सजिलो नेता छैनन्, अब यताउता हुन पाइँदैन। र म आम नेपाली जनतालाई पनि के भने भित्रै मनदेखि दान गरेको मतदान गरिसकेपछि नेता हाम्रो गाउँ समाजमा आउनुपर्छ। नेताका पछि लागेर हामी हिँड्ने होइन, नेताका पछि लाग्ने बिचौलियाहरूलाई सब मिलेर जनता मिलेर ठिक लाउनुपर्छ। अब
म त दान होइन, म त लगानी गर्ने हो त्यसो भए।
म त लगानी गर्ने उनीहरू फेरि आउनुपर्छ, तिर्न आउनुपर्छ हाम्रो घर घरमा, गाउँ गाउँमा, चोक चोकमा। हजुर भने मासुर भात खान पछि लाग्ने हो।
तर भेट्न कहाँ आए तपाईँले देख्नु भएको छैन अहिलेसम्म?
अब नआइसकेको पाउँदैन, अब आउने हो नि, जनताले बोलाउने हो नि। यो त जनताले अलिकति माया ममता र जनताले बिर्सिएर कर्तव्य निष्ठा बिर्सिएर, नत्र नेतालाई त नेता बनाएर तपाईँको चुनाव जिताएर पैसा भएपछि त नथी छेडेको जस्तो लगाम समाएर नेता आउँथ्यो, तर त्यसमा जनताको पनि ठुलो गल्ती छ।
एमाले काङ्ग्रेस माओवादीलाई त ढ्वाङमा भोटै नहाल्ने भनेर उम्मेदवारलाई ठाडै थर्काइरहेका छन् क्या मतदाताले अहिले।
अहिले थर्काउँछन् भने अझ त तपाईँको यो त महिना दिन अझै बाँकी छ, आजको डेटबाट नि महिना दिन त बाँकी छ।
बाँकी छ ठ्याक्कै।
महिना दिनसम्म त अब कहाँ कतिको तपाईँको ढ्वाङ खाली हुने हो, कतिको ढ्वाङ थाप्न नदिने हो, त्यो कुराको लहर त अब नयाँ लहर आउला।
ढ्वाङ थाप्न नदिने अथवा बुथ कब्जा गर्न खोज्ने अथवा मतपेटिका च्यात्न खोज्ने, कपलकै खान खोज्नेहरूलाई सेना 79,727 जना सेना नेपाल सरकारले प्रधानमन्त्रीले परिचालन गरिसक्नुभयो त।
होइन होइन, तपाईँको मैले त्यो गर्नै पाइँदैन।
सेनाको अगाडि यस्तो हुन्छ भने, सेनाको अगाडि गुन्डागर्दीले गर्न सक्छ भने सुट अन the side हो नि त।
त्यो अब गुन्डागर्दी कृत्य तपाईँको जुनैसुकै धाँधली होइन, यी नचाहिँदा गतिविधि गर्नलाई चाहिँ अन्त्य नेपाली सेनादेखि लिएर अहिले प्रधानमन्त्रीले पनि ढिड हुनुभएको छ। अहिले सारा अब पदको लोभले कोही मन्त्रीहरू दौडा दौड गरे, तपाईँको रसस्वादन भयो नि त मन्त्रीको, फेरि मान्ने भए फेरि दौडिन गए। तर गृहमन्त्री र प्रधानमन्त्रीज्यूले आफ्नो एउटा निष्ठा गरेर बस्नु भएको छ, बचाउनु भएको छ होइन।
देशलाई बचाउनु भयो उहाँहरूले।
एउटा धरती माता जस्तो आमाले शान्ति सुरक्षाको व्यवस्थालाई पनि एउटा मध्यनजर राखेर नेपाली सेनाले नि अग्रस्थानमा एउटा नेपालको सुरक्षाको गहनाको जिम्मेवारी भार लिएको हुनाले नेपाली सेनाले पनि एउटा अडिगका साथ उभिएको हुनाले धाँधली रहित जनताले चाहेको मतदान गर्न पाउने गरिकन अहिलेको पालि राम्रो सफल एउटा निर्वाचन हुन्छ भन्ने आशा लागेको छ।
भनेपछि धाँधली रहित भय रहित चुनाव हुन्छ, सहयोग गर्छ सेनाले, करिब करिब 80,000 सेनाले सहयोग गर्छ होइन,
त्यो चुन्ठा मुन्द्रा गुन्डे सुन्डे सहयोग गर्छ, नेपाल प्रहरी छ, अब तपाईँको एटिएफ छ, जन छ, सबै छ नि, त्यहाँमाथि जनतै छन्, म्यादी प्रहरी छ, जनता पनि अब लाठो बोकेर आफै बसिहाल्छन् नि।
सशस्त्र छ। अहिलेका जेनजीहरूले चुनाव भाट्न खोज्नेहरूलाई त लखेट्छ होला होइन?
त्यो त चाहनै छैन भने भानी भएको नाम पनि लिनु पर्दैन, भन्नुभएको त कुरै छोडिदिनु न।
जे जिल्ला खेल्छ त्यहीबाट।
जेएनजीदेखि लिएर सारा अब जेएनजी वाइजी सबै आएको छन् के अपराधको विरुद्ध, अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध
भनेपछि अब पुरानाहरूबाट देश निकास लाग्दैन भनेपछि परिवर्तन सबैले खोजेका हुन्थ्यो।
खोजेकै छ। तपाईँको सबैले जानी पनि सके। अहिले तपाईँको एउटा मोलको डोको बोक्दा चेलीबेटी मोबाइल झुन्ड्याएर हिँडेका छन्। सारा सामाजिक अनलाइनहरूदेखि सामाजिक सञ्जालले संसारलाई अलिकति सचेत बनाइदियो।
तर जुन जोगी आए पनि काने चिरेका भन्छन् फेरि।
कानै चिरिएको त हेर्नु बाँकी छ, एकचोटि यो नयाँ जोगीलाई चाहिँ कान नचिर्ने जलसा हेरौँ न त भन्ने एउटा सबको सोच बाँकी छ।
हेर्नु पर्यो, टेस्ट गर्नु पर्यो होइन?
टेस्ट गर्नु पर्यो। अनि कान त बढी नै चिरिएर छ, भोलि बनाउँला।
भनेपछि बालेन शाहको 8 करोड चढेको त्यो गाडी, व्यापारीको गाडी, कमल मालपानीको गाडी विवादित बन्यो नि, यसरी चढ्न मिल्छ नेताले?
होइन, यसो हेर्नुहोस् न, तपाईँको खर्बौँ खर्ब भ्रष्टाचार गरेर छोरीलाई 15 करोड घर दिउँ भन्न पाइन्छ भने कसैले म तपाईँलाई सहयोग गर्छु भने 2-4 दिन चुनावको लागि एउटा खुसीले गाडी दियो त के फरक पर्यो भने?
त्यो व्यापारीले आफ्नो स्वार्थ राखेको हुँदैन भने
त्यो व्यापारीको स्वार्थ पुरा गरिदिने नगरिदिने त्यो स्वयं व्यक्तिलाई थाहा छ, बालेन्द्र शाहलाई थाहा छ नि।
जनताले बुझ्नुपर्छ नि यो कुरा त।
होइन, ए बाबा, बालेनले भोलि त्यो हिसाब गरे।
बालेनले उद्योगपतिको लागि लोकसेवामा काम गर्नुभयो भने
अहिले सुन्नुहोस् न, जुनबाट परिचित भएर नाम चलेका छन् उहाँको व्यापारलाई उहाँले हौसलापूर्वक अलि उत्साह गरिदिनु भयो भने भोलि बदनाममा जानुभयो। गाडी त मेरो बाइक थियो, तपाईँले ल्याउनु भएन लैजानुहोस्, मैले पनि भन्न पाउँछु। हिजो तपाईँको नेपाली काङ्ग्रेस एमालेलाई पनि इन्डियाले 400-500 एउटा गाडी हिजो चुनावको लागि दिएकै हो, सम्पूर्ण कुरा गरेको। अहिले अर्कालाई एउटा गाडी कसैले चढ्न दियो, एउटा खुसीले दियो भने आरोप लगाउनु पाइन्छ? गाडी चढ्दैमा सबै मान्छे त्यसकै हुन्छ, देशै उसको एउटा गाडीको हो।
तर उहाँ 8 करोड होइन 18 करोड 1 अर्बको गाडी चढ्नु सक्ने मान्छे हुनुहुन्थ्यो नि त।
त आफ्नै क्षमता छ भने ए बाबा छ त म पनि तपाईँलाई सहयोग गर्छु लाग्यो, एउटा साथीभाइ फ्रेन्ड सर्कलले दियो, केही ठुलो कुरो भएन।
सिनकै आधा जिल्ला त उहाँकै रहेछ त जग्गा त।
त्यो गाडी चढ्दैमा राष्ट्रिय गाडीमा झुन्डिया छ, सबै नीति नै गाडीमा झुनिन्छ।
तर विरोध भयो नि त, हेर्नुहोस् त, विरोध व्यापक भयो नि त।
यो बाबा एउटा सुविधाको साधन हो, चढिदिनु भयो, उहाँले रिक्वेस्ट गर्नुभयो चढिदिनु भयो, केही फरक पर्दैन।
मिनबहादुर गुरुङले जग्गा दिनुभयो, भवन दिनुभयो एमालेलाई भनेपछि जले नि भाटभटेनी नि, एकैसाथ भाटभटेनी
यो बाबा तपाईँ जग्गा दिएको र गाडी 2-4 दिन दिएको, जग्गा दिएको 4 दिनलाई भनेर दिएको त होइन, जग्गा त नामसारी गरेर भनेर दिएको छ।
भने सहयोगको प्रकार फरक हो। त्यसो भए
प्रकार फरक हो, आकार फरक हो, विकार फरक हो, सोचाइ फरक हो, हेराइ फरक हो, देखाइ फरक हो। गाडी र पार्टी कार्यालय बनाउने घर दिएको जग्गा दिएको एउटा कुरा हुन्छ भने गाडी 2-4 दिनपछि ल्याउन पाइन्छ, जग्गा त फिर्ता पाइँदैन।
भनेपछि कस्तो प्रकारको सहयोग हो त्यो बुझ्नु पर्यो भन्ने कुरा हो।
सहयोग कस्तो किसिमको हो, कति दिनलाई हो, इन्डियाले गरे हो कि नेपालले गरे हो कि व्यापारीले गरे हो कि अपारको लागि हो कि? हुन त तपाईँले भने प्रश्न, फेरि म एउटा कुरा के भन्छु भने मलाई पञ्चायती व्यवस्थादेखि राजनीतिक बडा मजासँग थाहा छ। हेर्नुहोस्, यही कारणले यहाँको उद्योग कल कारखाना चाहिँ तपाईँको सारा नेतालाई सहयोग गरे, किनभने बजेट भाषणमा चाहिँ कल कारखानाबाट उत्पादन हुने सामानको भाउ बढाउने, स्टक राख्ने, दुनियाँ खेल त राजनीतिकबाट व्यापारीदेखि लिएर सबैलाई गरेकै हो होइन। तर म चाहिँ अब के चाहिँ भन्न चाहन्छु भन्नु होला नि, यो जिमी जग्गादेखि लिएर नापी मालपोत भूमि सुधारदेखि लिएर एउटा स्वास्थ्य संस्थामा सुद्धा नि भ्रष्टाचार बिना पैसाको कर्म र काम नहुने अन्त्य चाहिँ अबको आउने सरकार लिएर अबको नयाँ पिँढीले चाहिँ अन्त गर्छ, सब बुझिएको छ भन्न चाहन्छु मैले।
तपाईँलाई विश्वास लाग्छ यो कुरा?
अब विश्वास लाग्छ नि, विश्वास नगरेर कसो गरौँ त? अब भगवान् सूर्यनारायणको विश्वास नगरेर घाम कसले दियो?
नयाँ आउने त्यसो गर्न सक्ला नि?
पृथ्वीको विश्वास नगरेर कसले दियो? बाबुआमा विश्वास नगरेर कसले जन्म दियो?
नयाँ भनिएका पार्टीहरूमा पनि टिकट वितरणमा समस्या छ, टिकट वितरणमा विभेद छ, अथवा टिकट वितरणमा चाहिँ तपाईँको चलखेल भयो भनेर हल्ला छ, अथवा टिकटकमा फेसबुकमा भाइरल भएकाहरूलाई टिकट दिएको छ, 2-4 दिनमा यतिखेर मण्डलामा उफ्रिएकाहरूलाई टिकट दिएको छ भन्ने विवादको बिचमा आएको पार्टीले तपाईँले भने जस्तो प्रशासन, तपाईँले भने जस्तो मालपोत कार्यालय, तपाईँले भने जस्तो उद्योगहरू हुनसक्छ?
त्यो टिकट दिने, तपाईँको प्रतिशोध लाद्ने, ब्रिस्केप बोक्ने, परम्परागत गर्ने, यो झोले, नातावाद, आशीर्वाद, कृपावाद, यो सबैको कुरा मलाई इतिहासै थाहा छ। अहिले त्यो विषयको कुरा गर्ने भन्दा नि अलि पपुलर, अलि नाम चलेका, अलि परिचित, अलि देखेका, जनताले अलि नाम सुनेका भिजिएका व्यक्तिलाई नदिँदा नयाँ अनुहार देखेकै छैन भन्लान् भन्नको लागि नि यो गरियो। कतिपय कुरा त जुनसुकै पार्टीमा नातावाद, आशीर्वाद, कृपावाद, सुरक्षितवाद, ब्रिस्केपवाद त चल्छ नै, यो चल्छ नै, चल्दैन त मैले भनिनँ।
ए सुटकेस बाद।
अहिले आएर हुन लागे मुखमा त्यो कुराको प्रतिक्रिया क्रिया जनाउनु भन्दा पनि आवश्यकता र अलिकति परिचित जो थियो त्यसलाई गरिएकोमा हामीले मान्नुपर्छ।
हेर्नुहोस् त, बालेन शाह देश दौडामा पूर्वी नेपाल सर्लक्कै उठ्यो, पश्चिम, सुदूरपश्चिम र कर्णाली सर्लक्कै उठ्यो। उहाँ देश दौडामा जुन किसिमको हुनुहुन्छ नि अहिले पनि, कसरी हेर्नु भएको छ यो वाहवाहीलाई, यो क्रेजलाई, यो माहौललाई तपाईँले बालेन शाहको?
यसलाई नयाँ परिवर्तन, नयाँ जनसागर हो भने यो मैले तपाईँलाई भने, यसलाई मान्नुपर्छ, यसरी जनताले बुझ्नुपर्छ, जान्नुपर्छ, गुन्नुपर्छ, हेर्नुपर्छ। सधैँ एक छाक्रा एक टका लागेर हिँडेर सधैँ यो 2-4 दिन मफती खाएर धाप मारे भएर मेरो मान्छे र तेरो मान्छे भने भएर भएन। हामीलाई के चाहियो? राम्रो मान्छे चाहियो। देश अन्यथा हेर्नुहोस्, आज देश टेन्डर हालेर न भारतले लान्छ, न इन्डियाले लान्छ, न चाइनाले लान्छ, न कुन चाहिँ ठाउँ जाला जस्तो अवस्था छ। यत्रा कल कारखानादेखि लिएर सबै खाइसकेर केही पनि बाँकी छैन। हामी एउटा बच्चो, एउटा शिशु जन्मिने बित्तिकै 1 लाख रुपियाँको भागी ऋणमा छ। यस्तो देशको अवस्थालाई म मेरो घरमा बसेको छु, नापीको मान्छेले एउटा धर्को तानिदियो भने अर्का बनाइदिन्छ। यसको लागिको यो अन्याय अत्याचार जनप्रतिनिधिदेखि लिएर आज न जनताले खोजेको छ, न जनप्रतिनिधिले चाहेको छ। सारा भ्रष्टाचार गराउने नै जनप्रतिनिधिदेखि सुरु भएर आएको हुनाले अबका जनप्रतिनिधिहरूले यो कुराको अन्त्य गर्नुहुन्छ कि भन्ने सब आम जनताको पनि आशा र भरोसा लागेको छ।
नयाँहरू सबै राम्रा, पुरानाहरू सबै गलत भन्ने भाष्य त नराम्रो भएन र विश्लेषकज्यू?
होइन, विश्लेषण गर्दाखेरि नराम्रो देख्यो त नराम्रो भन्यो। तपाईँको चन्द्र भण्डारीलाई नराम्रो कसले भन्छ? सुनिल शाहलाई नराम्रो कसले भन्छ? तपाईँ भन्नुहोस्, भक्तपुर नारायण बिजु कक्षालाई कसले भन्छ भन्नुहोस् न।
नारायण जुचे।
यहाँ राम्रा राम्रा कर्म गर्नुहोस् न भने हिजो मरेर गए सुशील कोइरालालाई नराम्रो कसैले भन्यो? गणेशमानलाई भन्यो, कृष्णप्रसाद भट्टराईलाई भन्यो, सुभाष नेवाङले भने। कस्तो कुरो गर्नुहुन्छ? राम्रा राम्रो भन्दैनन्। ऊ काभ्रेको गोविन्दनाथ कम्युनिस्टको हस्ती मरे, सूर्य अस्त भयो अस्ति, उहाँलाई नराम्रो कसैले भन्यो?
भनेपछि यहाँ मान्छे हेर्ने हो त्यसो भए।
मान्छे हेर्ने व्यवस्था, अब एउटा अवस्था व्यवस्था हेर्नु पर्यो नि। उहाँहरूको मनसायहरू, गतिविधि, चलाइ खवाइ लवाइ कतापट्टि ढल्केको छ त्यता हेरेपछि जनताले भन्ने हुन्। तर अब अहिले पहिले भनेर भन्दा पनि गरेको काम राम्रो भएन भने जनताले नै त्यो कुरा फिर्ता ल्याउँछन्। अब हिजोको जस्तो सजिलो छैन।
केपी ओलीले भन्नुभएको छ क्या, चुनावमा भएको परिणाम आउने नतिजा हामी स्वीकार्दैनौँ भन्नुभएको छ। यो कुन तर्क हो भन्ने?
होइन, तर्क त अब स्वीकार्दिन भन्न त पाइयो त। स्वीकार्दाखेरि त अब अलिकति लाज हुने भएर होला, स्वीकार्दिन भन्न पनि त लाज हुनुपर्ने हो नि। यत्रो आम राष्ट्रले गरेको इलेक्सन म चुनावै हुन्न भनिदिन सक्छु नि तपाईँलाई, म जे बोल्ने बोलिदिन सक्छु, जे नि बोल्न पाइन्छ। यत्रो राज्यले गर्न लागेको कुरो एउटा राज्यलाई तपाईँको तल खसालाई बदनाम गर्न पाइन्छ?
निवर्तमान प्रधानमन्त्रीले त्यो स्तरको किन बोल्नुभयो त्यसो भए भने?
सही सलामत शान्तिपूर्ण इलेक्सन हुन्छ, हामी पनि स्वीकार्छौँ भन्नु पर्ने ठाउँ भुलिएर क्या त्यो लटपटिया जिउरो स्वीकार्दैनौँ भन्नुभयो।
होइन, उहाँले आरामले भन्नुभएको छ।
होइन, भन्न त उहाँ जहिले नै आराम हुनुहुन्छ।
उहाँ हतार बोल्नुहुन्न, उहाँ त आरामले सुझबुझ गरेर बोल्नुहुन्छ नि।
जति सुझबुझ गरेर बोले भए नि, सुझबुझ गरेर बोले भएदेखि यस्तो राम्रो हुने नै थियो। एकैचोटि हात जोडेर माफ मागे भए सजिलो हुन्थ्यो सबै कुरा, होइन? त्यस्तो भएको हुनाले पटक पटक हुन लागिराखेको यत्रो उत्साहका साथ जनता र अहिले नेताले प्रत्यक्ष लाभ लिने खालको र एउटा जायज नजायज छुट्याएर अहिले हुन लाग्यो। तपाईँको मनैदेखि दान गर्न लाग्यो मतदानलाई चाहिँ यो इलेक्सन सम्पन्न हुन्न, हामी मान्दैनौँ, माने मान, नमानिस भोगेपछि जान।
ए, जबरजस्ती मान्नु पर्यो होइन?
जसरी भने भोगेपछि त मान्नु पर्यो नि।
जनताले बहिष्कार गरे भने त गरे गरे।
गरिसक्यो नि, न्यायालयले गर्छ, राज्यले गरेको कुरामा एउटा व्यक्ति फिस्टेल ट्याउटे गरेर हुन्छ भने
झापा 5मा के हुन्छ नतिजा यति भनिरहँदाखेरि?
अब नतिजा झापा 5का जनताले देखाउने तयारीमा छ। तपाईँहरू म हेरेर बसौँ न, देखिहालिन्छ नि, किन कराउनु पर्यो?
होइन, कतातिर आउला, पल्ला भारी कतातिर छ भनेको?
जता राम्रो त्यतातिर आउँछ, जता नयाँ सोच विचार त्यतातिर आउँछ। झापादेखि लिएर सारातिरको खबर हामीलाई पनि आएकै छन्।
के छ माहौल, के भन्नुहुन्छ गरेर?
होइन, माहौल राम्रो छ, पिर मान्न पर्दैन, हामी नयाँ विचार छौँ भन्छन्।
तर मान्छेले भन्छ नि फेरि बालेन शाह गुमनाम रहने व्यक्ति, जनतामाझ भेट्ने पनि अप्ठ्यारो हुने व्यक्ति, आफ्नै प्राइभेट लिफ्ट प्रयोग गर्ने व्यक्ति होइन, अनि सार्वजनिक रूपमा नबोलेर चाहिँ कोठाभित्रबाट स्ट्याटस लेखेर राजनीतिलाई तरङ्गित पार्ने व्यक्तिले साँच्चीकै केपी शर्मा ओली भन्दा पनि बढी निरङ्कुश छन् कि भन्ने पनि कुरो पनि चलिरहेको थियो यहाँ फेरि।
होइन, निरङ्कुश तपाईँको हिजो मात्र पनि मैले लिफ्टको बारेमा बोलेर आएँ होइन। हिजो बन्दा बन्दैको कुरा उद्घाटनै नगरे हुनाले त्यो सबै सर्वसाधारणको लागि खुला नगरिएको हुनाले बालेन शाहले चढे भन्ने हो। यहाँ राम्रो गर्नेलाई देखिसकिन्न मेरै गाउँ समाजमा पनि। तपाईँ राम्रो कर्म गर्नुहोस्, त्यसलाई कसैले देखाइँदैन। सत्य बोल्नुहोस्, त्योभन्दा ठुलो दुश्मन केही चाहिँदैन। यहाँ त अहिले अपराधले घेरेको, यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो होइन। तर म चाहिँ के भन्छु भने तपाईँको बालेन्द्र शाहलाई गजडीको संज्ञा दिँदा नि मैले बोलेको छु।
के भन्नुभयो तपाईँले?
मैले के भने तपाईँ सुन्नुहुन्छ? एउटा सुनसान समयमा, एकान्त समयमा राष्ट्र र देशको लागि सोचेर बोल्ने चाहिँ गाँजा खाएर बोल्ने हुन्छ? मजासँग विदेशी 15 वर्ष समुद्रमा गाडेर हुस्की खाएर राज्यको एउटा टेन्डर हालेर राज्य बिक्री गर्नेलाई चाहिँ जडाए पनि भनिएन, हुस्की खाएको नि भनिएन।
देशभक्ति
राम्रो कुरा सोच्नेलाई चाहिँ गजडी भन्ने। गाँजा कसले खान्छ? राजा महाराजा योगी जोगी भगवान शिवजीले धारण गरेको चिज। सानो खुबी भएका व्यक्तिले त त्यही मुटु कामले त दारू मात्रै खाने हो।
भनेपछि गाँजा खानेकुरा राम्रो हो भन्नुभयो तपाईँले फेरि। तपाईँले गर्नु खोजेको इङ्गित के हो?
गाँजा त ए बाबा, तपाईँको गाँजा त खान पचाउनु सक्नु पर्यो, राम्रो हो नि, सक्नु पर्यो नि पचाउनु।
धारण गर्न सक्नु पर्यो।
दुर्व्यसन हो त, लागु औषध हेर्नुहोस् त, तपाईँ लागु औषधलाई प्रोत्साहन किन गर्दै हुनुहुन्छ?
कसरी लागु औषध भने जाँड खाएर न, अब सुन्नुहोस् यहाँ, जाँड खाएर नालीमा लडेर हत्या हिंसादेखि लिएर आफ्नै संसार तहल्का मच्याएर हुने नसक्ने घटना घटाउने चाहिँ असल। ध्यान ज्ञान जप तप गाँजा खाएर साधु सन्तले खाने चिज चाहिँ तपाईँको नसा अमल ड्रग्स हो त्यो।
नसाको सुरुवात हो नि, तपाईँले आफ्नो सन्तानलाई गाँजा खा भन्न सक्नुहुन्छ,
ए बा नसा सुरुवात त तपाईँको चुरोटबाट नि त, चुरोट अमल हो त, नसा हो
तर भलै बालेन शाहले गाँजा खानुभयो कि भएन भन्ने प्रश्न त अर्को छँदैछ।
हो। तर त्यसो भएको यदि खाएकै भए पनि नराम्रो कुरा।
तर कुरा चाहिँ फेरि खाएकै हिसाबले गरियो फेरि यहाँ।
तर किन भन्दाखेरि यहाँ जति सुके हुन्छ र गाँजा खान्छ, अहिले मैले यति बोलेको छु, त्यो गाँजा खाएर बोल्यो कि रक्सी खाएर बोल्यो कि अहिले पसलतिर गयो त्यो टुकटाक खाएर आयो कि दुई ट्वाक भन्ने परम्परा यहाँ राम्रोलाई आरोप लाउने कुरा हिजोदेखि आजसम्म हामीले झेल्दै आएको हौँ। तर जसले जे आरोप लाए पनि उहाँले खाएका नखाएका भन्दा उहाँको कर्मले बताउँछ। हिजो जे जे आरोप लगाएको हुनाले उहाँले पनि झन् आरोप लगाएपछि झन् खन्नेरै म त आरोपित व्यक्ति हो भनेर उहाँले झन् सोचेर काम कर्म गर्नुहुन्छ भन्ने आम जनताले आश राखेको छ।
अन्तिममा भक्तपुर 2मा के हुन्छ, चितवन 3मा के हुन्छ, झापा 5मा के हुन्छ, सर्लाही 4मा के हुन्छ र के हुन्छ चितवन 3मा?
अब चितवन 3 देखि लिएर सबै कुरामा नयाँ सोच, नयाँ विचार, नयाँ जोस, नयाँ जाँगरलाई जनताहरूले कसरी हेर्नुहुन्छ? निर्णायक जनता हो, भगवानै जनता हो, जनताकै हातमा हो। तपाईँहरू म त बोल्ने मात्रै हो, तपाईँ खिच्ने हो, म बोल्ने हो। तर पर्सि गएर मत मनैदेखि दान गर्ने त जनता हो। जनताले जनता जनार्दन बनिदिनुहुन्छ भन्ने आशा राखौँ। जसको भोट बढी आउँछ त्यसले जित्यो एमाले।
त्यो त 100% नै हो।
हो, माहौल सबैकै राम्रै छन्, म सबैको माहौल राम्रै छ, ठिकै छ।
भक्तपुर 2मा कसको देखिन्छ माहौल? तपाईँ यहीँको वासी हुनुहुन्छ।
तर अब एक महिना पछिको, अझ तपाईँको 15, 20, 25 दिन पछिको माहौल फेरि तपाईँ हामी कुरा गरौँ न। अहिले एक महिना अगाडि यही माहौल भन्न अलि सकेन होइन, पर्सिसँग के हुन्छ के हुन्छ। त्यो भएको हुनाले अर्कोचोटि फेरि कुरा गर्दाखेरि अनि के कस्तो माहौल आउँछ म तपाईँलाई प्रश्न पार्नु
गगन थापा भर्सेस अमरेश कुमार सिंह। अमरेश कुमार सिंहले त हारेपछि आत्महत्या गर्छु भन्नुभएको छ फेरि।
होइन। अमेश र सिमरको त कुरा एउटा कुरा छ भने ऊ पनि त्यो क्षेत्रमा आफ्नै किसिमका मान्छे हुन्, आफ्नै किसिमको त्यो एउटा तपाईँको जनप्रतिनिधि राम्रो पक्का मान्छे हो अमरेश कुमार सिंह होइन। अब गगन कुमार थापा पनि तपाईँ मेरो पहिलेदेखि परिचित मेरो भाइ नै हो, म तपाईँलाई यो पनि प्रश्न भनिदिन्छु, उसले राम्रोसँग चिनेको छ मलाई होइन।
हो, तपाईँ पनि थापा, म पनि थापा भाइ हुनुहुन्छ त।
अब म आफ्नै खलक यहीँकै नभए पनि ऊ बाहिरको भएर हाम्रो आत्मीयता छ होइन।
ओके,
ऊ बहुदल आउँदाखेरि एउटा प्रखर आन्दोलन एउटा ऊ गर्ने युवा हो, ऊ बेलादेखि हाम्रो एउटा चिनाजानी पनि छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने कुनै समय गल्ती गरेर जहाँ जहाँ जे जे गरे मान्छेले भुल त गरे, सबै भएको छ होइन। मौका पर्दा कहिले गल्ती गर्न बाँकी राखेको छैन, तर बाँचुन्जेल गल्ती गरे कि एकचोटि गल्ती गरे भने हेर्नु पनि पर्छ। र अहिले चाहिँ के भयो भन्नु होला भने बालेन्द्र के अरे गगन कुमार थापा होइन लाई चाहिँ अलिकति अनर्थ गर्न खोज्दाखेरि निर्वाचन आयोगले उहाँलाई नै पार्टी सभापति बनाइदिएकोमा चाहिँ अन्य कुरा उहाँको गल्ती भयो भने यो कुरालाई चाहिँ महानता म मान्छु।
भनेपछि उहाँले नयाँ रिफर्म गर्नुभयो होइन पार्टीलाई?
नयाँ रिफर्म गर्नु हो। नेपाली काङ्ग्रेसको तपाईँको लार्जेस्ट पार्टीले यी पुरानाले 10-10 5-5 चोटि, शेरबहादुरले 5 चोटि, गिरिजाले 5 चोटि, 10-10 चोटि प्रधानमन्त्री काङ्ग्रेसले खायो, कृष्णप्रसाद भट्टराईले खाए, सबले खाए। कृष्णप्रसादको भट्टराईको नाम आयो, 10 चोटि खाने नाम चाहिँ तसनाचुर राष्ट्र बेचेर खाने भन्ने आएको नामलाई चाहिँ उहाँले फेरि नेपाली काङ्ग्रेसमा युवा पुस्ता हस्तान्तरण भयो है भन्ने सन्देश चाहिँ दिनुभयो। त्यसको लागि चाहिँ म उहाँलाई धन्यवाद भन्न चाहन्छु। सक्रिय नभए, उहाँ आक्रामक नभए को हो नि पहिला भन्नुहोस् त। उहाँलाई जति अन्याय अत्याचार हुनै नसक्ने प्रतिशोध लादिएर पूर्वपक्षका लागि भनेर कति एउटा तपाईँको सहकारी तपाईँको ठगी गरेर खानेले चाहिँ तपाईँको बाई बाई गरेर हिँडेको छ, वाइ वाइ गरेर हिँडेको छ। उहाँलाई अनेक कुरा गरेको हुनाले उहाँ आक्रामक मात्रै नभइकन उहाँको नाम सेरै पनि भनेर भनिएको थियो होइन।
शेर हो।
उहाँ सेरै जस्तो गरिकन नगर्जी पनि उहाँलाई सुख छैन। अबको उहाँले भनेको स्ट्याटसदेखि लिएर उहाँले गरेका कुरा सत्य वचन के चाहिँ हो भन्दाखेरि प्रतिपक्षी पनि नयाँ हुनुपर्छ, अनि पो नयाँ भिजन, नयाँ उद्देश्य, नयाँ कुरा जेनजीदेखि लिएर साराका कुरालाई अलिकति छुन्छ त। नत्र सबै कुरो पुरानै हुने हो भने त पुरानै भइगयो। पुरानाले गरेको भए नयाँ किन चाहियो? वृद्धले गरेको भएदेखि तपाईँको हजुरबाउ, बाउ, नाति पलाती एवं रीतिले किन सर्दै पुस्ता सर्दै सर्दै किन आयो त भन्दाखेरि त्यही हो, पुरानो पात झर्नुपर्छ, नयाँ पात आउनुपर्छ। यो कुरोलाई कुनैले पनि अन्यथा मान्नु पर्दैन, यो कुरो जायज छ।
बालेन शाहले भन्नुभएको छ कि सुकुम्बासीहरूलाई व्यवस्थापन मात्र गर्ने हो, हटाउने होइन, डोजर लगाउने होइन, डोजर आतङ्क गर्ने होइन, डराउनु पर्दैन तपाईँहरू भनेर झापामा गएर भन्नुभएको छ। काठमाडौँमा डोजर हान्नु भएको होइन उहाँले, उहाँले त बोली फेर्नु पनि होइन,
होइन, यस्तो भएको बोली फेर्नुभयो भनेको तपाईँको ठाउँ अनुसार र अवस्था व्यवस्था स्थिति परिस्थिति अनुसार कुरा फेर्नुपर्छ। किन भन्नु फेर्नुपर्छ?
फेर्नुपर्छ पोलिटिसियनले।
फेर्नु परेको भने के भने ठाउँ अवस्था अनुसार हो भने तपाईँको झापाका सुकुम्बासीहरू अर्कै किसिमका छन्। हाम्रो महानगरका सुकुम्बासीहरू चाहिँ तपाईँको खोलाको किनारदेखि लिएर बागमती किनारदेखि लिएर हुनै नसक्ने अलिकति अव्यवस्थित हुने ठाउँमा आएर सुकुम्बासी बस्ती भनेर हुकुमबासीले ल्याएर राखेको छ नि त। यो त राजनीतिक संरक्षणमा आएर राखिएको हो नि त। भोलि राजनीतिक गर्नलाई आन्दोलन गर्न, हुल्लो गर्न, जुलुस गर्नको लागि सजिलोको लागि सबै राजनीतिक दलले ल्याएर तपाईँको हुकुमबासी राखेको हो नि त। सुकुम्बासी खास होइन नि त।
भनेपछि उहाँहरूको ज्यान जोगाउनको लागि बालेन शाहले डोजर लगाउनु भयो त्यसो भए?
ज्यान जोगाउनको लागि भन्दा पनि उहाँलाई स्थानान्तरण गर्ने हो नि त। सुकुम्बा होइन, पार्टीबाट मात्रै, बाढी पहिरोबाट अब अलि अव्यवस्थित हो नि त।
त्यही बाढीबाट ज्यान जोगाउनलाई, बाढीबाट, बाढी पहिरोबाट,
व्यवस्थित तपाईँ सुकुम्बासीको लागि तपाईँको ठाउँमा लगाएर त आवास बनाएको देख्नु भएको छ, बनाएको पनि छ नि। तर त्यो ठाउँ गएर बस्नु नचाहने यहीँ ठाउँ बस्नुपर्ने। घर तपाईँको बाहिरतिर तिनवटा घर बिल्डिङ छ, तर उहाँ गएर सुकुम्बासी जन्मिएको छ हुकुमबासीको नाताले, राजनीतिक संरक्षणका नाताले, राजनीतिकलाई सहयोगको नाताले। त्यो कारणको अन्त्य गर्न लागि, सुरक्षितको लागि र एउटा काठमाडौँ महानगरलाई हराभरा गर्नको लागि चाहिँ स्थानान्तरण गरेको मात्रै हो। उहाँले कुनै त्यो सुकुम्बासीले पनि हामीलाई अन्याय भयो भन्न पाइँदैन। नहुने ठाउँमा आएर तपाईँको बस्ती बसाल्न चाहिँ त्यो न्याय हो, त्यो गतिलो काम हो, हामी नेपालीको सद्बुद्धि हो यो।
भनेपछि फागुन 21 मा त्यसो भए सुनामी आउने पक्का हो त्यसो भए?
होइन, त्यो पक्का आउँछ, आउनै पर्छ।
रविजीले त्यही भन्नुभएको छ, सुनामी आउँछ अरे, बहुत ठुलो सुनामी।
होइन, रविजीले बालेनजीले तपाईँको अहिले आम जनता जेनजीदेखि लिएर साराले त्यो भन्नेका छन्।
कहाँ सबैले भनेका छन्? एमाले काङ्ग्रेसका केही पक्षहरूले, केही नेताहरूले, केपी शर्मा ओलीले संसद पुनर्स्थापना कुरा गरिरहनु भएको छ, तपाईँलाई थाहा छ?
होइन, त्यो त गर्नु भएको छ, सके गराउनु पक्षमा लाग्नु भएको छ, रात दिन एक्सर्साइज गर्नु भएको छ, सुत्नु भएको छैन, भोग तीर्थ नबनिकन हिँड्नु भएको छ।
न्यायाधीशलाई भेट्नुहुन्छ उहाँहरू एकदम।
तपाईँलाई राम्रो छ भन्दाखेरि हिजोदेखि न्यायालयदेखि लिएर सारा पहुँच उहाँहरूकै छ। अहिले पनि के हो के हो जस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। पखलास देखा जाएगा हामी छैनौँ भनेर भन्नुभएको छ। मैले कति पनि भनेको छु तपाईँ मिडिया मार्फतै भने, उहाँहरूले भूत पिचास डङ्किनी बौसी दुनियाँ षड्यन्त्र लगाएर भए पनि नयाँ शक्तिलाई आउन उहाँहरूले सकभर दिनुहुन्न। नयाँ शक्तिलाई चाहिँ ल्याउने शक्ति कसको भन्दा आम जनताको हो। आम जनताले चाह्यो भने चाहिँ नयाँ शक्तिलाई कसैले रोक्न सक्दैन।
तर हेर्नुहोस् त, अब संसद पुनर्स्थापनाको रिट र काङ्ग्रेसको आधिकारिकताको जुन रिट छ नि, त्यो रिट अब चुनावपछि मात्र सुनवाई हुने भन्ने कुरो आयो। अब चुनावपछि भनेपछि त संसद पुनर्स्थापना त हुँदै हुँदैन भन्ने अर्थ लाग्छ।
होइन, त्यो अर्थै लागेन नि। तपाईँको सुनवाई नै पछि र पेशी नै पछि भने सकिएन कुरो, चुनाव अगाडि हुन्छ।
सकेन कुरो, सकेन हो नि। भनेपछि संसद पुनर्स्थापना गर्ने चाहने अथवा लालच अथवा र्याल काटेका भनिएका नेताहरूको सपना त पुरा भएन नि। अब
त्यो त सपना चकनाचुर, सपना सबै हुरीले उडायो। त्यो चाहिँ हेर्नुहोस् कि उडायो किन भन्दाखेरि यदि यहाँ एउटा धार्मिक राष्ट्र पशुपतिनाथको राज्य हो भने यहाँ अलिकति सद्भाव पनि छ।
उडायो है।
हिजो तपाईँलाई भन्नु पर्दाखेरि मान्छेको यो राजाको हाँकेको मुलुक पनि हो, 240 वर्षको इतिहास राज संस्थाले पनि हाँकेकै हो। आम व्यक्तिहरू पनि राज संस्थाको र धर्म सनातन पर्वमा एउटा सनातनी कुरामा हामी पनि परम्परागत छौँ पनि होइन। त्यसो भएको हुनाले घरको अभिभावकलाई अपमान गर्नु, हेला गर्नु, इज्जत नगर्नु, अलिकति क्रिटिसाइज गर्नु चाहिँ राम्रो कुरा होइन। होइन, मेरो चाहिँ हाम्रो चाहिँ भनाइ पनि के भने राजालाई पनि अब राजाको स्थान दिएर राजाको प्रजा भएर बाँच्न पाएको भएदेखि यो देशमा सबै हराभरा हुन्थ्यो, धार्मिक राष्ट्र सामन्ती सृष्टि नभएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्यो हो।
होइन, राजसभाले राजा त माग्दै माग्दैन, राजा भोगेकै छैन, तपाईँ राजा कुरा गर्नुभयो फेरि।
होइन, नबोकेर कहिले बोक्ने, आएपछि बोक्नु परेन भने उहाँ कसको प्रजा? रासोपाले पनि अहिले पो यहाँ एउटा तपाईँको छुट्टै छुट्टै विषय बोकेर छुट्टै छुट्टै एउटा आफ्नो किसिमको देखाएको हो त। भोलि गएर त यो राष्ट्र नेपाल भने कसको त? पशुपतिनाथको राज्य होइन, होइन, वैदिक सनातनबाट चलेकै कुरा हो नि त यो, के होइन? त्यो परम्परालाई त अँगाल्न त एक दिन त कर लागिहाल्छ नि। हेर्नुहोस्, त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु तपाईँको मिडिया मार्फतै भन्दाखेरि चाहिँ यो तपाईँको 365 दिनमा 360 दिन आफ्नो खाएर 5 दिन मासु र भात खाएर बाँचुन्जेल पुरपुरा हात गर्ने काम चाहिँ अब नेपाली जनताले गर्नुहुने छैन। हाम्रो सामाजिक सञ्जालहरूदेखि लिएर साराले पनि सबलाई सचेत गराएको अवस्था छ। र यो पुरानो जति पनि 37औँ वर्ष अन्याय अत्याचार र भ्रष्टाचारले देश दुर्गन्ध भएर तपाईँको हेर्नुहोस् सारा हुनै नसक्ने अवस्था अहिले सिर्जना जनताले भोग्नु परेको हुनाले जनतालाई पनि ठुलो भित्रदेखि के ज्ञान छ भने अब चाहिँ नयाँलाई नै हेर्नुपर्छ।